चिज नचिकिँदै गर्दा यति बेला पोखरा महानगरपालिकाले बजार अनुगमन गर्दैछ। पोखराको सिद्धार्थ चोकमा रहेको माछा पसलहरूमा पनि कुहिएको माछा भेटिएको छ। त्यसैगरी पोखराको सिर्जना चोक, पृथ्वी चोक हुँदै जुन होलसेल पसल छ त्यहाँ पनि कुहिएको किरा परेको माछा बेचिएको छ।
अहिले नराख भैया, अहिले
यसलाई सिल गरौँ लिएर
नबोल के नबोल, उहाँले जुन जुन फाल्नुहुन्छ फाल्ने छोड्यो।
तिमीले बेच्न राखेको माछा हो या होइन?
ए सुन्नु सर, माल आउँछ,
राख्ने त सटरमा बेच्ने भनेर दोकानमा राखेको हो नि।
हामी सबैजना नागरिकहरूलाई भ्रममा नपर्न अनुरोध गर्न चाहन्छौँ। यदि तपाईँहरू मरेको माछा बजारमा किन्दै हुनुहुन्छ भने अब ख्याल गर्नुहोला। कुहिएको माछालाई पानीले पखालेपछि राम्रै देखिने रहेछ। त्यसै गरी नै तपाईँहरूलाई झुक्क्याउँदै यति बेला पोखरामा व्यापार भइरहेको रहेछ। हो दर्शक महानुभाव, त्यही कहाली लाग्दो दृश्य अनुगमनको क्रममा देखिएको छ।
निकाल्नु निकाल्नु सबै निकाल्नु।
भयो भयो, अहिले यति मात्रै हाल। ए बोरामा हाल,
यहाँ निकाल्यो भने सबै त्यस्तै मात्र निक्ला जस्तो लाग्यो।
बोरा ल्याएन,
सबै निस्किन्छ नि सर।
म हालेर लगाइदिन्छु सबै, ल्याउनुहोस् गाडी ल्याउनु।
हामी तपाईँहरूलाई पोखरा महानगरपालिका त्यसै गरी समय नेपालको टिमले अनुगमन गर्दै जाने क्रममा के देखियो त त्यही दृश्य देखाउँदैछौँ। पोखराका हरेक सटर सटर गल्ली गल्लीमा रहेका माछा पसलमा मात्र होइन, यहाँ पोखरामा माछा भित्राउने जुन माछा पसल छन् तिनले पनि कुहिएको र किरा परेको माछा बेच्दै आएको भेटिएको हो। हामी तपाईँहरूलाई जस्तो देखियो त्यस्तै दृश्य देखाउँदैछौँ। तर यति भन्दै गर्दा पोखराका विभिन्न तालमा राम्रो माछा उत्पादन गरेर बेच्ने किसानहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। आउनुहोस् लागौँ अब कार्यक्रमतर्फ।
र अस्ति पनि हामीले गरे होइन, नराख्ने भनेको बेचिन्छ क्या। यिनीहरूलाई त जरिवाना राम्रै हान्नुपर्छ क्या, गर्दैन यिनीहरूलाई त।
यसलाई धोएर
अस्ति पनि गरेको होइन।
सर्ने चिज हामीले थोरै बेच्छ र फालिदिन्छ,
हालेको भए अहिले किन राखेको?
फालिदिन्छ नि दानामा। गाहकलाई देख्ने पिट्न आउँछ, उनीहरूलाई थाहा होला नि।
तर यिनीहरू
सब ल्याऊ भाइ, त्यो सब निकाल, सब निकाल, सब हेरिराख्नु, हेरिराख्नु,
अस्ति पनि चेक
हेरिराख्नु,
अस्ति भन्दाखेरि यो राम्रो रहेछ।
धोनु
नधुने कि अहिले धुनु पर्दैन क्या, किन धुने? उता लैजाऊ त्यो
ए के भयो?
यहाँको मालिक होइन?
ल सर हेर्नु यहाँ,
यस्तो भयो माछा,
यो नटेक्नु सर, यिनीहरूको अस्ति हामीले अनुगमन पनि गरेको के,
ए बा
सब तान भाइ तान।
सब दानामा हाल्ने भनेर राखेको
कहाँ दानामा हाल्छ?
दिन्छ र।
अस्ति पनि गरेको यिनीहरूलाई त।
एउटा नि फलको सयवटा राखे, सयवटा
पान नम्बर ल्याएको छ कि छैन? कागजहरू सबै
सब तान भाइ।
जर्ता गरेको कागजहरू
भेटेको भनेको नि महानगरमा त्यो पहिला भेटेको पनि उठेर नि फोहोर माछा गर्नुपर्छ।
यस्तो माछा नि छ कि हाम्रो छ, गाडीवालाले आउँछ अहिले एकछिन पछि आउँछ लैजान्छ।
अनि तिमीहरूले फोहोर राखेको हो, वर्षौँसम्म फोहोरको गाडी आउँदैन, व्यवस्था हुँदैन भनेर अनि उपभोक्ताले खाने
यो खाने माछै होइन नराख्दा निस उता राख्दैन।
हुँदैन। यो हुँदैन, यो हुँदैन।
ए अहिले नराख भैया, अहिले
नबोल के नबोल, उहाँले जुन जुन फाल्नुहुन्छ फाल्ने छोड्यो।
तिमीले बेच्न राखेको माछा हो या होइन?
ए सुन्नु सर, माल आउँछ, बिग्रिन्छ, बिग्रेको माछा हामीले फाल्दैन कि, फालिहाल्छ त्यहाँ, त्यो दानावाला लान्छ कि, आउँछ अहिले आउँछ।
राख्ने त सटरमा बेच्ने भनेर दोकानमा राखेको हो नि। त्यो कुरा नगर्नुहोस्। फाल्दैन, के गर्छ, कसलाई दिन्छ त? दानावाला त तुरुन्तै हटाइहाल्न पर्छ त।
ल यसलाई एउटा प्लास्टिकमा हाल्नु,
अहिले आउँछ कुरो त जताततै नै भयो नि।
ए बोरा ल्या, बोरामा हाल्नु,
ल ए त्यो बोरामा हाल, यो माछा हो।
ले बोरामा हाल्नु,
सबै निकाल्नु सबै।
निकाल्नु निकाल्नु सबै निकाल्नु।
भयो भयो, अहिले यति मात्रै हाल। ए बोरामा हाल,
यहाँ निकाल्यो भने सबै त्यस्तै मात्र निक्ला जस्तो लाग्यो।
बोरा ल्याएन,
सबै निस्किन्छ नि सर।
म हालेर लगाइदिन्छु सबै, ल्याउनुहोस् गाडी ल्याउनु।
सबै हो।
निकाल निकाल, ल बोरामा हाल, बोरामा हालेर जोख्ने है।
दाइ,
हामीले के बुझ्छ भन्दा यहाँ राखेको सबै बेच्नको लागि बिक्रीको लागि राखेको हुँदैन भाइ,
होइन सर, सुन्नुहोस्, यस्तो माछा दियो भने मान्छे मार्न आउँछ कि दानामा हामीले फाल्छ।
दिँदैन आउँछ, लाभ छ त। राति राति माछा झार्छ भने राति राति त्यही गाडी ल्याएर फालिदिइहाल्छ नि।
होइन, दानावाला बङ्गुरवाला लान्छ कि। हेर्नु न, त्यो भाँडा छ हाम्रो राख्नु, हाल्दै हाल्दै सब हाल्छ।
त्यो
यो धुने माछा हो र फाल्ने माछा झोरेको छ।
पर्छ त पटक पटक एकचोटि गर्ने छोडेर त अनि यिनीहरू कहाँ गर्छन्। ए नपखाल नभए भाइ, नपखाल नपखाल, त्यत्तिकै हाल्ने, पखालेर हाल्ने
पखालेर किन हाल्नु? नपखालेर किन हाल्नु? यहाँ उता
होइन।
व्यापार छ, हामी सकिँदो रहन्छ यार।
खानेकुरा त केही पनि देखेन। यसरी 5 दिन जति हिँड्यो भने बजारमा केही पनि हाम्रो खानेकुरै भेटेन।
त्यो अरू पनि छ भने हामीले हुन्छ।
कुहिएको माछा ल, तपाईँहरूले खाने माछा यो हेर्नुहोस्, माछा खानु चाहिँ खानुहुन्न, यो हेरेपछि तपाईँले माछा जिन्दगी खानुहुन्न। यहाँ राख भाइ त, यहाँ जोखा त, यहाँ राख, कति केजी रहेछ, यहाँ राख।
बोरा पठाऊ, रबर पर्छ, निकाल्ने र निकाल्ने।
त्यो कार्टुनै तानौँ न, कार्टुन।
ल हेर्नुहोस् यहाँ कस्तो छ हेर्नु,
तर कुहिएको त सबै फालिदिनु क्या सर।
पुरै फालिदियो।
बोरामा डाल्ने,
त्यो नजाऊ नजाऊ, बोरामा हाल, बोरा।
ल्याउ ल्याउ ल्याम्मै
निकाल्दैछ निकाल्दैछ, जुन जुन भन्यो त्यो निकाल्ने।
आयो माछा, फिस ए फिस आयो फिस। ए बा कुहिएको स्या स्या
कुहिएको छैन सर, उहाँलाई भन्नु
फेरि पखाल्यो, ऊ देखेर बेच्ने रहेछ क्या।
ले हेर्नु, माछा
पखाल्ने पखाल्ने बेच्ने
दाना छ बोरा
यो निकाल, यो ले हेर, यो कति भयो माछा?
जान्छ दाइ, अहिले सिजनै छ नि पहिला सिजन नभएर जान्छ कि हामीले दाना पनि हालिन्छ।
सिजन छैन त नि, त्यही भएर कति भयो भनेको क्या।
महिनामा लगभग 1 क्विन्टल 1.5 क्विन्टल त जान्छ कि। सबै बिक्री भए त धनिक भइहाल्छ। चढ्ने चिज यो र तरकारी एउटै त हो, एक दिन तरकारी पनि खतम।
हेर्दा किरा किरै छ क्या।
किरे हा।
उता राखेको छ क्या, 2-3 पेटी राखेको छ फाल्नेको लागि, त्यो बेच्नेको लागि यहीँ राखेको छ,
कहाँ
यसरी राख्यो
सब फालिदिन्छ क्या हामी। तपाईँले भने बट्टामा हामीले फालिदिन्छ।
फाल्ने मान्छेले आजै फाल्छ, भोलि फाल्छ, हिजो फाल्छ।
जता पाए उतै फाल्ने नि मिल्दैन नि, अहिले गाडीमा हाल्न मिल्दैन।
किरा परेको भएर हामीले उहाँलाई सम्झाउन अफिस पठाएको पनि हो। यहाँ आएर चाहिँ त पहिला नै आएको रहेछ। तपाईँ दुई दुई दिनसम्म कार्य नटेर्ने हुन्छ त।
हामीले पठाएर उहाँले जङ्गेर उ गर्नुभएको थियो, अहिले पनि त्यस्तै रहेछ क्या।
हामी के जग्गा ए सर, हामी के जग्गा छ र हजुरहरू
यिनै माछा हुन्, अब यिनै ब्याक्ति यिनै हुन्, बढी बोल्ने होइन क्या।
होइन, पहिला नै आएर रहेछ नि त।
पहिला आएर सम्झाएको हो।
अनि पहिला आएपछि तपाईँ एकचोटि आएपछि त अर्कोचोटि देखेपछि त तपाईँको राम्रो हुनु पऱ्यो नि त नि।
सुन्नु न सर, यो जता पाए उता फाल्न मिल्दैन, दानावालालाई हरेक त्यो भरेर लान्छ क्या।
सधैँ
हटा हटा गाडीमा
यो माछा खाएर मान्छेलाई लाखौँ रुपियाँ
ल, यहाँ गाडीमा डाल, गाडी आएको छ।
टोटल वेट गर्नु कति भयो?